गुड न्युज चाहिँ हाम्रो लागि होइन, जेठी बहिनीको लागि।
आफू जस्तो त्यस्तै त देखिने हो।
शत्रुको लागि चाहिँ मैले गुड न्युज लिएर आएको छु।
1 2 3।
मलाई के मतलब छैन।
हाम्रो फ्यामिलीमा चाहिँ को को चाहिँ धेरै झगडा हुन्छ? हाम्रो फ्यामिलीमा सबैभन्दा सोझो मान्छे को?
मलाई सबैले बिर्सिसक्नुभयो होला।
बिर्सिसक्नु भयो अरे क्या।
हेलो हाई,
नमस्ते,
यिनीहरू किन गरे यार?
स्वागत छ सबैजना।
चुप लाग, म स्टार्टिङ गर्छु कि तिमीहरू पछि बोल न।
ए
हेलो हाई नमस्ते, सम्पूर्णलाई स्वागत छ।
लासो सबैजना, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा।
तपाईँहरू अचम्म मानिराख्नु भएको होला आजको भिडियो के होला अनि आज चाहिँ के हो।
पीछे देखो पीछे।
फर्स्ट टाइम यसरी सबैजना
सरप्राइज।
आज चाहिँ के हो यसरी सबैजना एक मुष्ट भएर यहाँ भिडियो स्टार्टिङ गर्दै हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला।
मेरो छोरी चाहिँ छुट्टै छ।
भनिदिनु आज के छ आजको भिडियोमा?
हाम्रो सरप्राइज छ उता।
सरप्राइजलाई welcome गरिसक्यो है।
Welcome, ए अगाडि नै welcome भइसक्यो हाम्रो बहिनीलाई सरप्राइज।
उसलाई चाहिँ हामी welcome गरौँ। उसले पनि हामीलाई सरप्राइज दिएको हिजो, तर हामीलाई थाहा नहुने गरी आयो, तर भिडियो नबनाइकन हामीलाई पनि सरप्राइज भयो हिजो, नत्र भने हामीले भिडियो गरिहाल्थ्यो नि त हिजो आउँदाखेरि। अनि त्यही भएर हामीलाई सरप्राइज गरिदियो। Thank you so much भन्न चाहन्छु।
Welcome.
आज चाहिँ गुड न्युज छ है फेरि, होइन? ल भन न।
एकदम specially good news. Good news त अब अहिले एकछिनमा सुनाउने छु त।
गुड न्युज चाहिँ हाम्रो लागि होइन, जेठी बहिनीको लागि गुड न्युज छ, त्यो अहिले भन्नेछु।
फेरि तपाईँहरूले चाहिँ ओहो जेठी बहिनी गुड न्युज के होला के होला, बे हुन लाग्यो कि न,
पन्चरो देखाइरहेको छ क्या भैया।
के हो?
बे हुन पो लाग्यो कि सोच्नु होला फेरि दसैँको बेला
दसैँको बेला बिहे चाहिँ गर्दिनँ होला सायद।
गर्दिनँ होला सायद।
बिहे चाहिँ खै कहिले गर्नु? अब कार्तिक आउनु लाग्यो, कहाँ कार्तिकमा बिहे गर्छ?
हिजो भर्खरै हाम्रो भइरहेको
पक ल, छोरीलाई पनि welcome गरौँ न। Hello, welcome back to my YouTube channel. ल छोरीलाई पनि निकाल्नु न त।
आउनुहोस् हजुर।
अब
ल आज चाहिँ हाम्रो चाहिँ मुकबाङसँगै कुराकानी पनि हुनेछ। मुकबाङको लागि मुना रेडी पार्न लागिरहेको छ।
ए
तपाईँहरूले हेर्दै गर्नु होला। अब तपाईँहरूको मनमा लागेको कुरा हामी आज भन्नेछु। कान्छी बहिनीले पनि भिडियो चाहियो भिडियो चाहियो भनेर धेरैजनाले भन्नुभएको थियो, किन नगर्नु भएको भ्लग भनेर सोध्नु भएको थियो। त्यो कुरामा पनि हामी अहिले विशेष छलफल हुनेवाला छ उसकै अगाडि। यता जस्ट त्यो कुरा पनि भन्नेछ, यता गुड न्युज पनि हामी अहिले प्रसारण गर्नेछु।
ये
त्यही हो। अब रेडी पार्न जाउँ न त, रेडी पार्न जाउँ, यता जाउँ न।
ए
अनि 3
ए
ल आज चाहिँ स्पेसली गुड न्युज छ भनेर भनिदिनु ल। ल यता ओइ, यता हेर सबैजना। ल ल
ल ल साथीहरू, हाम्रो चाहिँ गुड
ल साथीहरू, फाइनली आज
साथीहरू,
न्युज आउँछ आज।
के भन्छ
हाम्रो सानो नै छक्कै पर्यो।
साथीहरू आज चाहिँ स्पेसली गुड न्युज छ है, गुड न्युज तपाईँहरूको लागि। हेलो नमस्ते साथीहरू सबैजनालाई फेरि पनि स्वागत गरिसकेँ मैले चाहिँ। अनि मैले चाहिँ छोरी पनि हेर्नु न, त्यहाँ अरू नै चिज भएको भए हामीले छोरी पनि बिचमा राख्थ्यौँ होइन, तर यो चटपटे त खुवाउनु मिल्दैन छोरीलाई, त्यही भएर हामीले चाहिँ ल्याएनौँ चटपटे मुकबाङ भन्दा पनि आज चाहिँ स्पेसल अब खुसीको गुड न्युज सुनाउनको लागि त्यही पटेर भनिराख्नु मात्र भनेर हामी चाहिँ अब
आज भिडियो चाहिँ चटपटे मुकबाङ।
आया
चटपटे पनि खाऊँ न होइन भनेर अलि रमाइलो होस् भनेर चाहिँ यो चटपटे लिएर आएको छु साथीहरू।
ल म चटपटे देखाइदिन्छु ल। ओके
स्पेसल्ली यो चाहिँ नपिरोवाला चाहिँ अलि धेरै छ, पिरोवाला चाहिँ थोरै बनाएको छु मिसाउने भनेर, तर हामी चाहिँ मिसाएनौँ, यसरी दुई प्लेट राखेको छु।
ल सबैजनाको नाम भनिदिनु नि पहिला।
नाम त सबैजनालाई थाहा छ,
नाम त सबैजनालाई थाहा छ।
मलाई त सायद बिर्सिसक्यो।
के हो अरे?
मलाई सबैले बिर्सिसक्नुभयो होला।
बिर्सिसक्नुभयो अरे क्या।
यो को हो?
नबिर्सिनु होला।
ल
यो को हो?
स्पेसल्ली
त्यही कुराहरूमा प्रश्न गर ल उसलाई।
म एउटा कुरा स्पेसल्ली हाम्रो सजना बहिनी चाहिँ दसैँ मनाउन काठमाडौँ आएको, बहिनी एक्लै चाहिँ दसैँ मनाउने थियो काठमाडौँ, हामी चाहिँ गाउँ काठमाडौँबाट गाउँ जाने, बहिनी चाहिँ
ल थाहा छ गर।
ऊ चाहिँ काठमाडौँमा बस्ने रे कि
दसैँ मनाउने। तर मेन यस्तो दसैँमा चाहिँ गाउँघरै झिलिमिली हुन्छ, अनि तिहारमा चाहिँ काठमाडौँ झिलिमिली हुन्छ है, त्यही हुँदो रहेछ।
तिहारमा चाहिँ काठमाडौँ रमाइलो।
अहिले सुनसान हुन्छ है, दसैँ लागेपछि अब काठमाडौँ गाउँ नै प्यारो हुन्छ नि त।
अनि भोलि पर्सि चाहिँ तिहारमा चाहिँ गाउँमा कोही हुँदैन, भूत भूत जस्तै हुन्छ सबै,
ओइ
भूत घर जस्तै भनौँ न।
भूत जस्तो।
आजकल धेरै सुनसान छ गाउँतिर, एकदम अल्छी लाग्ने फेरि एक्लै बस्नलाई।
हो,
गाउँघरको अस्ति 3-4 दिन लगातारको वर्षाले चाहिँ के भयो त्यो जानकारीहरू पनि दिउँ न हाम्रो।
के भयो भन्नु त?
पुरै भत्किरहेछ हाम्रो घर पछाडि पनि।
अब अझ पिरो
पिरो यो नपिरोवाला हो कि मिसाउने
अनि त्यस्तो त्यस्तै हो,
मरे,
भनेर मैले उ गरेको।
तर यो मिठो छैन धेरै।
डल्ले खोर्सानी हालेर।
म आज खाना सक्ने स्थितिमा छैन त्यो पिरोवाला।
औ औ के भयो अरे?
के भएको छैन धेरै।
त्यही प्रश्नहरू गर न त।
काम जाने रहेछ हौ यो चटपटे त यो चाहिँ त।
पिरो चटपटेको बारेमा कुरा गर्न भिडियो पनि बनाएको त।
अनि मैले चाहिँ हाम्रो चाहिँ 3-4 दिनको पानीले चाहिँ गाउँघरमा एकदमै क्षति भएको छ साथीहरू। मैले चाहिँ अस्ति पनि भिडियो क्लिप्स होइन 5 मिनट जति मैले बनाएको थिएँ, तर सरी साथीहरू त्यतिखेर मैले राख्न पाएन। मैले आजकै भिडियोमा पनि थोरै भन्न चाहेँ। कस्तो छ भने हाम्रो चाहिँ काभ्रे तिमालमा यसपालि एकदमै धेरै क्षति भएको छ, गाउँघरतिर वरिपरि घरहरू भत्किएको पनि छ। अनि सो सबै घरतिर पानीहरू पसेर होइन, मासतिर पनि तलतिर पनि सबै ठाउँ हाम्रो त त्यस्तो भइरहेको छ। अनि हाम्रो गाउँमा फेरि अहिलेसम्म एउटा पनि मिडिया सिडिया पुगेको छैन हो। हाम्रो तेमालतिर कहिले पनि पुग्दैन, किन होला त्यो पनि मनमा खुल्दुली हुन्छ के भनौँ त है।
ल बहिनीले
why
baby खानुहुन्न।
युट्युब च्यानल युट्युब भिडियो नबनाउनुको कारण के हो?
केही प्रब्लम छ?
के छ?
खोइ के भएको हो, के भएको? दशा लागिरहेछ मेरो युट्युब च्यानलमा।
अनि गुड न्युज चाहिँ अहिले नै भन्ने कि गुड न्युज त बहिनीले नै भन्नेछ अहिले, तर एकछिनमा है साथीहरू।
अब कहिले आउँछ उसको?
अब आउँछ दसैँपछि होला सायद। सबैजनाले धेरै माया गरिदिनु होला अनि सपोर्ट दिनु होला, नबिर्सिदिनु होला। के भन्नु मलाई बोल्न आउँदैन फेरि भन्यो।
अब
अनि
के भन्नु,
भ्लग बनाउन पनि सजिलो छैन हो साथीहरू। युट्युबमा पनि यति धेरै प्रब्लम आउँछ, यति धेरै प्रब्लम आउँछ कि सानो बेबीहरू पनि देखाउनु हुँदैन ल है एउटा कुरा। त्यो भनेर हामीले छोरीहरू देखाइरहेको हुन्छ, मैले चाहिँ छोरीहरू होइन त्यस्तो खासै उतो हुँदैन। कस्तो हुन्छ भने फर्स्टदेखि अन्तिमसम्म धेरै रुको कराएको धेरै बेबीहरूको भोइस पनि सुनाउनु हुन्न, एकदमै डेन्जर हुन्छ युट्युबको लागि चाहिँ। अनि अलि डेन्जर डेन्जर चिजहरू पनि देखाउनु हुन्न, हामीलाई पनि प्रायः थाहा हुन्न नि त युट्युबमा के देखाउनुहुन्छ के देखाउनु हुन्न भनेर हामीलाई पनि थाहा भएको हुँदैन। अनि त्यही कारणले कुनै कुनै भिडियोहरूबाट चाहिँ धेरै नै प्रब्लम आउँछ कि युट्युबमा, युट्युब बिग्रिन सकिन्छ, एकदमै गाह्रो छ युट्युब चलाउनको लागि चाहिँ। बहिनीको युट्युब पनि अलिक बिग्रिरहेछ अहिले चाहिँ,
खै नि फन्नी फन्नी
दुई तिनचोटि भइसक्यो होला सायद है बिग्रेको त मेरो।
म चाहिँ
तिनचोटि नै भयो होला हौ बनाएको, बिचमा ग्याप।
फन्नी क्वेसनहरू गर न बरु मजा के तिमीहरू त
अब funny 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 funny
fun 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 fun.
गीत गाएको च्यानल त्यस्तो मात्र।
fun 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 fun
गीत अहिले
अनि मैले नि आजभोलि भिडियोहरू ल्याउन सकिरहेको छैन
किन सकिरहेको छैन?
सबै चिज भनेको कन्टेन्ट नै चाहिन्छ क्या, अब त्यही हो नि युट्युबको लागि त।
होइन। अब हुन्थ्यो होला कि होइन, तर आफ्नो अब दिमागमा के कुरा चलिरहेछ, अब के कुराले अलिअलि टेन्सन, अब अलिअलि के भयो भने के बनाउने मुडै नचल्ने रहेछ क्या। त्यही भएर मैले चाहिँ आजभोलि के गर्न सकिरहेको छैन, त्यही हो।
सबभन्दा भिडियो बनाएपछि कमेन्टको पछि लाग्नु भएन,
कमेन्टको पछि लागेको नि, अब कमेन्टको पछि लागेको त होइन, तर नराम्रो भन्नेहरू त अब धेरै निस्क्यो, निस्किन त किन हाँसेको? किन हाँसेको?
त्यही कुरा भन्दैन।
धेरै निस्क्यो भनिरहेछ, अब को निस्क्यो होला?
होइन, धेरै मान्छेहरू निस्क्यो नि त, जे भए पनि होइन। अब यसरी अब युट्युबमा मैले युट्युबमा भिडियो भ्लग बनाउनु थालेपछि चाहिँ मैले थाहा भयो कि मेरो पनि अलिअलि रिस गर्ने मान्छेहरू रहेछ भन्ने मैले त्यति चाहिँ थाहा पाएँ।
रिस गर्ने मान्छेहरू
तर मैले अब अहिलेसम्म कसैको ए यस्तो नराम्रो, यसको नराम्रो होस्, यसलाई नराम्रो होस् भन्ने कहिले पनि सोचेको थिएन नि त। जे भए पनि मान्छेहरू चाहिँ अलिअलि अब अगाडि बढेको भन्दा पनि अब अलिअलि अब अलिकति सानो कुरालाई अब 20-15 मिनटको भिडियो हेरेर मान्छेहरूलाई जज गर्नु चाहिँ धेरै नराम्रो हो क्या।
अलि अगाडि बढेको।
त्यही भन्न चाहन्छु। मान्छेहरूले कसरी भन्छ नि ए यो केटी यस्तो उस्तो भनेर मलाई कति धेरै नराम्रो कमेन्ट आएको थियो, तर पनि त्यही पनि ठिकै छ, मलाई केही लाग्दैन, रुँदिनँ हो।
रुनु पर्दैन,
ठिक छ, अब आफू जस्तो त्यस्तै त देखिने हो, त्यही हो, म केही भन्दिनँ।
भिडियोमा चाहिँ यस्तो हुन्छ कि अब हामीले बनाएको हुन्छौँ कि छोटो क्लिप्स, अब 15-20 मिनटको भिडियो बनाएको हुन्छौँ होइन, त्यसमा कुनै बेला झस्स के भइरहेको हुन्छ, कहिले रिसाएको भइरहेको हुन्छ, कहिले स्याड भइरहेको हुन्छ, त्यो के मुड चलिरहेको हुन्छ नि त बेला बेलामा त। अब भिडियोमा त्यतिखेर खिचेको अवस्था हुन्छ, कहिलेकाहीँ अब देखिन्छ नै, त्यस्तो हुन्छ। त्यही भएर अनि छोटो भिडियोको आधारमा चाहिँ अब तपाईँहरूले त जे देख्नुहुन्छ त्यही कमेन्ट गर्नुहुन्छ होइन, त्यो त अब जे देख्नुहुन्छ त्यही कमेन्ट गर्ने नै हो, त्यसमा त अब केही
मान्छेहरूले जज गर्नुहुन्छ क्या, गर्छ।
दुई मतै छैन।
फरकै पर्दैन।
Thank you नराम्रो भनिदिनु भएकोमा।
तर नराम्रो कसले भन्यो
सजनालाई पनि नराम्रो कमेन्ट गरेर युट्युब च्यानल छोडेको कि क्या हो?
ट्याक, मलाई अहिलेसम्म कसैले नराम्रो कमेन्ट गर्नु भएको छैन, त्यस्तो मान्छे होइन।
म भाग्यमानी मान्छे हो।
गरेको देख्यो भने उसकोमा हात काटिदिन्छु भन्नु।
नराम्रो कमेन्ट गर्नेहरू भनेकै हाम्रै ठाउँ ठाउँको नजिक नजिकको छिमेकीहरू भन्नाले अब यताउति वरिपरिहरूको नै हुनसक्छ क्या रिस गर्ने।
सायद मलाई चिनेको मान्छेहरू होला सायद, त्यो पनि हुनसक्छ। तर मैले चाहिँ अहिलेसम्म कसैलाई त्यस्तो नराम्रो चाहिँ सोचेको थिएन, तर पनि मेरो शत्रुहरू पनि धेरै रहेछ भन्ने बुझेँ मैले चाहिँ त्यहाँबाट।
त्यो भएर त्यो कुरा शत्रुको कुरा नगरे।
शत्रुको अगाडि आज गुड न्युज लिएर आएको छु है।
आज त्यही पनि गुड न्युज लिएर आएको छु मैले
अब झन् जलेर खरानी खरानी खरानी
ल भन नि त त्यो कुरा, शत्रुको अगाडि म आज ल रियाक्सन पाराले भन त।
कहाँबाट कहाँ पुगे।
ल ल चुप लाग।
होइन। मेरो चाहिँ होइन, अब गुड न्युज चाहिँ के हो भने, के भनौँ रे,
ल शत्रुको अगाडि अब म आज गुड न्युज ल्याएर आएको छु भन त। ल तिम्रो हाइलाइटमा त
शत्रुको अगाडि होइन मैले
सुन्नुहोस् मेरो दिदीको शत्रु
एकछिन एकछिन, फेरि तपाईँहरूलाई भन्नुभयो, तपाईँहरूलाई होइन है, तपाईँहरू त हाम्रो फ्यामिली हो। यदि एक दुईजना शत्रुहरू नै हेर्नु भएको छ भने चाहिँ अब भनेको है।
हाम्रो गाउँ ठाउँमा भनेको
त्यो शत्रुको लागि चाहिँ मैले गुड न्युज लिएर आएको छु होइन।
के हो अरे?
अनि अझै पनि अब मलाई देखेर डाहा रिस के के गर्न मन लाग्छ गर्नु देख्यो शत्रु, मलाई केही फरक पर्दैन होइन। त्यही पनि अनि अब खुट्टा तान्नेले खुट्टा तान्दै गरून्, म चाहिँ माथि चढ्दै गरौँला।
जेसुकै तान्नु। यस,
बिहे गरौँला।
अनि मेरो गुड न्युज चाहिँ कहाँ गयो खै है?
म चाहिँ टुप्पी तान्छु।
तर यो गुड न्युज आउनुको कारण पनि हजुरहरू नै हो है, खासमा मेरो युट्युब फ्यामिली
मेरो दिदीको गुड न्युज हरायो।
ल भन नि त। ल खै कहाँ राख्यो?
हजुरहरूकै कारणले आज यहाँसम्म आइपुगेँ होइन साथीहरू।
गुड न्युज मान्छे।
अनि खै मेरो गुड न्युज
म लुकाएको,
ओ my,
होइन, उहाँ छ।
ए कहाँ लुगा कहाँ लुगाएर
म दिन्छु कि
अनि हजुरहरूलाई धेरै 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 धेरै
पहिला लुकाएर मुनिबाट देखाउन। 1 2 3 गो गर्छु। ल ल
ल
होइन, पहिला भन्नु तपाईँले, होइन पछि यो देखाएपछि चाहिँ।
ल अँ
Thank you so much सबैजनालाई।
देखाउने हो, म 1 2 3 गर्छु। ल ल रेडी छ।
हामी चाहिँ खाँदै गर्छ है।
ओइ गुड न्युज पहिला सबै सामु सुनाइदिउँ न।
ल
ल गुड न्युज अब हामी
अब बन्द आमै
के भयो?
आची गरेको।
बिचरा हाँसी आँसु आँसु।
आमा,
ल ल 1 ल 1 2 3 गो।
मेरो चाहिँ आज गुगलबाट पिन आएको छ साथीहरू। अनि यो पनि एउटा गुड न्युज त हो नि साथीहरू होइन।
धेरै नै गुड न्युज हो, एउटा मात्र होइन।
धेरै नै ठुलो, यतिसम्म पुग्नु पनि मेरो लागि चाहिँ धेरै ठुलो कुरा हो नि त। जे भए पनि
युट्युबले चाहिँ तिम्रो लागि आजबाट प्रमाणपत्र दिइसक्यो, जन्म दर्ता पायो जे होस् तिमीले आजबाट।
प्रमाणपत्र दिनुभएको छ क्या।
म युट्युबमा अब जन्मेँ आजदेखि होइन, हिजो अस्ति नै आएको, तर साथीहरू, तर मैले भनेको थिएन हजुरहरूलाई।
जन्मे जन्म
अनि आज गुड न्युज हजुरहरू सामु लिएर आएको छु साथीहरू। यो पनि हजुरहरूकै कारणले गर्दा हो। हजुरहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि अझै पनि यस्तै माया साथ सपोर्ट सधैँभरि दिइराख्नु होला। अनि म भ्लग पनि अब भ्लग पनि म अब बिस्तारै अब
ल तिमी आऊ यहाँ, म बस्छु। हात लिएर आऊ ल।
मैले हातले छु।
केही दिनमा अब डेली ल्याउने कोसिस गर्नेछु साथीहरू। आजभोलि केही आफ्नै केही प्रब्लमहरूको कारणले गर्दा मैले भिडियोहरू ल्याउन सकिरहेको छैन, त्यही भएर हजुरहरूले अब माया चाहिँ नमार्नु होला भन्छु। त्यही हो।
मेरो सानोलाई आची गरेर आँसु नै आयो।
प्लिज प्लिज मलाई पनि नबिर्सिदिनु होला। अनि मेरो पनि कहिले आउने हो यस्तो थाहा छैन।
युट्युब च्यानल खोलेको पहिला को तपाईँहरूलाई थाहा छ? ऊ हो।
कसले हो? तर मैले
होइन, मेरो नै आउँथ्यो क्या, कहिले के प्रब्लम हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, खोइ के भएको हो, मेरो आँखा लागेको हो कि
बिग्रिरहेको छ नि त बहिनीको त।
तिम्रो आँखा होइन के।
उसको आँखा लागेको हो कि उसको लागेको हो कि
मैले डाहा गरेको होइन।
अनि हजुरहरूले गर्दा नै साथीहरू मैले चाहिँ अब यति छोटो टाइममा अनि यति छिटै त्यो गर्न पाएँ नि त।
मेरो शत्रुहरू
जे भए पनि मेरो चाहिँ मोनिटाइज पनि एक हप्तामा नै भएको थियो के, एक हप्तामा नै कति छिटो के। अनि कति धेरै खुसी लाग्छ कि। यस्तै माया साथ सपोर्ट सधैँ दिइराख्नु होला। म भ्लग पनि अब केही टाइमपछि अब सधैँ डेली लिएर आउनेछु, एक दिन पनि त्यो ग्याप हुने छैन साथीहरू। अनि माया चाहिँ नमार्नु होला है त।
अब त्यो
आउने बित्तिकै खाँदैछ एकदम मजाले।
के भयो,
भन्नु पनि नआउने।
आची गर्नु अनि आची गर्नु।
अनि के भन्नु छ यार, मेरो फेभरेट चटपटे हिजो अस्ति कति मिस गरेँ तिमीलाई।
क्या हुआ?
उसको गुगल एडसेन्स गुगल पिन आयो, ऊ चाहिँ डाहा गर्दैछ कि
मलाई के मतलब छैन, किनकि उसको पैसा आउँदाखेरि मलाई उसले कमाएको र मैले कमाएको एउटै हो।
एउटै हो है, एउटै हो।
उसले किनेको प्यान्ट म पनि लाउन पर्छ भनेको।
भइहाल्छ नि, किन नपाउनु,
अन्त दिदी बहिनी भनेको त्यही त हो नि होइन।
मलाई मतलब छैन।
मेरो खुसी उसको खुसी, उसको खुसी मेरो खुसी, त्यही हो।
मेरो नि खुसीको खबर सुनाउने छु कुनै दिन तपाईँ, योभन्दा नि ठुलो होइन।
अनि हजुरहरू कोही नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै जानु अनि रचना तामाङ अफिसियलमा गएर सब्सक्राइब गरिदिनु होला साथीहरू।
अँ भन्नु,
मेरो पनि अब 10K subscribe पुगेपछि चाहिँ म सेलिब्रेसन गर्नेछु साथीहरू।
तिम्रो चाहिँ
उसको त 10K पुगिसक्यो,
मेरो त कहिले
10 20 के पुग्न
9
यो कति हो?
उसको त पुग्न।
यो कति हो?
15 मात्र हो मेरो।
कसको
मेरो
अनि साथीहरू मेरो पनि 10K छिट्टै पुर्याइदिनु होला भन्दै अब के भन्नु, यो चाहिँ खाना मात्र जन्मेको
मेरो मेरो चाहिँ 14.8K होइन पुगिसक्यो।
को को
अनि मलाई पनि सपोर्ट गरिदिनु होला।
को खाना जन्मेको?
यु
हाम्रो परिवारमा एकदम लोभी भनेको यिनीहरू दुईजना हो।
होइन, ऊ एक नम्बरको लोभी।
ओइ आज कुरा सघाउने हो।
ल
ल
कराईमै खान्छ कि यसले खाना, म त यति खान्छु भनेर दुईजनाको भात खान्छ यसले।
लोभी।
मासु पकायो भने झन् कति खाने हो थाहा छैन।
एक कुकर
मासु चाहिँ मलाई त्यति खान मन लाग्दैन।
घरमा सबैभन्दा लोभी को हो तिमीले भन। घरमा सबैभन्दा पेरे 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 पेचेर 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 कराउने को कराइराख्ने?
यो अलिकति के बिग्रियो के भयो भने कराइहाल्छ, रिसाइहाल्छ।
म छिटै रिसाउँछु पनि छिटै।
घरमा घर परिवारलाई सबैलाई माया गर्ने चाहिँ को?
घर परिवारले सबैले माया गर्ने चाहिँ उसलाई।
ऊ त्यहाँ सुतिरहेको छ माथि।
ए अँ, हाम्रो बेबी, सानो बेबी, अनि सानो बेबी पछि हो।
फर्स्टमा मलाई
अनि हाम्रो फ्यामिलीमा चाहिँ कोसँग धेरै झगडा हुन्छ? को को चाहिँ धेरै झगडा हुन्छ हाम्रो फ्यामिलीमा? ल भन।
धेरै पोल्न खोला।
यो दुईजनै हो।
यो मेरो भाइ हो क्या, सबैजनाले दाइ भन्नु।
मुसा र बिरालो, मुसा बिरालो है, सेम मुसा बिरालो मिल्दैन नि हो, सेम त्यस्तै छ है दाइ बहिनी मुसा बिरालो।
अहिले मात्र मिलिरहेछ है, एकछिनमा के हुने हो थाहा छैन।
म त मेरो भिडियोको लागि मात्र ल्याएको हो, एकछिनमा त यहाँ त झगडा हुन्छ हाम्रो
के छैन, भाइ हो, भाइको ठाउँमा बस।
अन्त अस्ति पनि एउटा कमेन्ट आएको थियो नि, ए मैले दिदी भन्यो, ए बहिनी भनेर सोचिरहेको थिएँ, दिदी पो
झिक्का छ नि त हामीले।
घरमा। हाम्रो फ्यामिलीमा सबैभन्दा सोझो मान्छे को
म होइन, सबसे सोझो भनेको चाहिँ बोल्दै नबोल्ने लाटो चाहिँ हाम्रो
दाइ।
ठुलो दाई
ठुलो दाइ।
हो? के भयो?
एक नम्बरको हो त्यो चाहिँ।
बोल्दै बोल्नुभन्दा क्या दाइ चाहिँ होइन एकदम सोझो, मैले गराए पनि चुप लागेर सुनेर बस्ने, अब सबैले गराए पनि चुप लागेर।
बुबा आमाले जोसुकैले कल गर्यो बोल्यो भने ए ए ला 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 मात्र भन्छ क्या। कसरी बोल्छ ए ए।
तर बोल्नुपर्छ, बोल्नुपर्छ,
अरे अनि के भन्ने खै।
अब त्यही हो, आज हाम्रो चटपटी पनि सक्यो, गुड न्युज पनि हामीले प्रसारण गरे, जे होस् त्यही हो।
उसो बोल्दै बोल्दैन।
अनि
जे होस् रमाइलो।
आज 19 गतेको दिन, अब लगभग 20, 21, 22, 23, 24, 5 दिन मात्र बाँकी छ दसैँ आउनको लागि, फुलपाती आउनको लागि। सम्पूर्णलाई हेप्पी दसैँ फेरि पनि भन्न चाहे है।
Happy Dashain.
अनि एकदम रमाइलोसँग मनाउनु होला दसैँ। दसैँभित्रमा फेरि गाउँ गएर हामीलाई पनि नबिर्सिनु होला, फेरि हाम्रो भिडियो पनि हेर्नु होला है। गाउँ पुगेर पनि तपाईँहरूले चाहिँ हामीलाई कहिले पनि नबिर्सिनु होला। हामी पनि भ्लग बनाउने छु, डेली भ्लग।
म पनि बनाउने छु डेली अब टाइम पछि।
ल ओके,
ल मैले अचार पनि राखेँ है छोरी।
ल हामी छुट्यौँ ल, के भन्नु छ भने भन।
अब साथीहरू हजुरहरूको कारणले नै म यहाँसम्म आइपुगेको छु। माया नमार्नु होला भिडियो आएन भन्दैमा। अब केही टाइमपछि म लिएर आउनेछु। त्यही हो, सधैँभरि यस्तै माया गरिराख्नु होला।
Same to you.
Okay, thank you so much सम्पूर्णलाई अहिलेसम्म हेरिदिनु भएकोमा, यहाँ साथ सपोर्ट दिनुभएकोमा भन्दै हामी चाहिँ छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye
Bye
Bye bye.
bye.
bye.